दर्शक मित्रहरू, यति बेला हामी विभिन्न मिडिया हाउसबाट आएका छौँ र हाम्रा धरानमा रहेका सहकर्मी रमेश बान्तवालाई एउटा केस लागेको थियो, साइबर क्राइम भनिएको थियो। त्यो वास्तविकता के हो भन्ने कुराहरू हामी बुझ्न गइरहेछौँ र उहाँ 24 घन्टा नबित्दै रिहाई भइसक्नु भएको थियो हिजो बेलुका नै र आज हामीले उहाँलाई भेटाएका छौँ। वास्तविकता के हो भन्ने कुरा चाहिँ हामी बुझ्न गइरहेका छौँ र हामी माझ यति बेला रमेश बान्तवाजी हुनुहुन्छ र यो नालीबेली वास्तविकता हामीले कोट्याउनै पर्ने हुन्छ। किन उहाँलाई पक्राउ गरिएको, झुठा आरोप हो कि यथार्थमा के हो, उहाँले के लेखिएको थियो भन्ने कुराहरू हामीले बुझ्नै पर्ने हुन्छ। यो नबुझिकन विभिन्न मिडियाहरूमा चाहिँ मेयर हर्क साम्पाङको सहकर्मी मित्र पक्राउ पर्यो भनेर चाहिँ हालिएका थिए, फेरि रिहाई भइसकेपछि ती समाचारहरू आएको छैन। यस कारणले गर्दाखेरि मिडियाले भूमिका गर्नुपर्ने, भूमिका निभाउनु पर्नेहरू पनि निभाएको देखिँदैन कि पक्राउ गरिएको जानकारी हुने तर रिहाई भएको जानकारी नहुने। सायद उहाँहरूले पनि समाचारहरू तयार पार्नुपर्ने हुन्छ होला, पार्दै हुनुहुन्छ होला। र हामी माझ रमेशजी हुनुहुन्छ। रमेशजी, तपाईँलाई स्वागत छ हाम्रो मिडियाहरूमा।
नमस्कार।
रमेशजी, तपाईँ 24 घन्टा नबित्दै रिहाई हुनुभयो। अब तपाईँलाई विभिन्न लाञ्छना लगाइएको छ कि तपाईँले सामाजिक सञ्जालमा लेखेपछि तपाईँलाई साइबर ब्युरो, साइबर क्राइममा पक्राउ गरिएको भनेर हामीले बेलुका मात्र थाहा पायौँ। वास्तविकता के हो, किन तपाईँलाई चाहिँ पक्राउ गरिएको जानकारी दिनुहोस् न सरसर्ती।
हजुरको प्रश्नको लागि धेरै धेरै धन्यवाद। मुख्य कुरो चाहिँ अब सामाजिक सञ्जालको कुरो आयो र वास्तवमै भन्नुपर्दाखेरि जुन एउटा चाहिँ तपाईँको मुद्दा नै भनौँ अथवा समथिङ त्यस्तै तपाईँको लाञ्छना भनौँ, वास्तवमै भन्नुपर्दाखेरि यो मुद्दा भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ पूर्वाञ्चलकै पहिलो युद्ध, पहिलो भनौँ न पूर्वाञ्चलकै पहिलो मुद्दा हुनसक्छ भन्ने मलाई लागेको छ। साइबर क्राइम चाहिँ यो साइबर क्राइमको मुद्दा चाहिँ प्रायः गरेर काठमाडौँबाट मात्रै हेरिन्थ्यो भन्ने कुरो थियो पहिला, र अहिले जिल्ला जिल्लामा रहेछ यो हेर्ने ठाउँ चाहिँ। र अर्को कुरो के छ भन्दाखेरि साइबर क्राइमको मुद्दा लागेको छ अनि यसरी मुद्दा लाग्दाखेरि कतिपय मान्छेलाई चाहिँ तपाईँको फलानालाई मुद्दा लाग्यो, फलाना त जेल गयो अरे, फलाना त प्रहरीको फन्दामा पऱ्यो अरे भनेर भन्दाखेरि मान्छेलाई लाग्न सक्छ फलानाले काम बिग्रियो अनि त्यस पछाडि पुलिसले पक्र्यो भन्ने कुरो छ। नर्मल पब्लिकहरूलाई के थाहा हुनसक्छ भन्दाखेरि रमेश बान्तवा भनेको चाहिँ फौदारी रहेछ। अब रमेश बान्तवा भनेको चाहिँ अब एउटा खराब मान्छे रहेछ, त्यही भएर पुलिसले प्रहरीले के अरे आफ्नो हाताभित्र लियो भन्ने कुराहरू जनमानसमा हुनसक्छ। तर वास्तविक कुरो के हो म तपाईँलाई बताउँदैछु, हजुरहरू सबैले सुन्नुहोला र यो भिडियो सर सेयर गरिदिनु होला तपाईँहरूले, र धेरैभन्दा धेरै मान्छेले बुझ्न चाहिरहेछ किन के अरे रमेश बान्तवा किन के अरे पुलिसले पक्रियो, किन पक्राइयो भन्ने कुराहरू। प्रसङ्ग के थियो भन्दाखेरि साइबर क्राइमको मुद्दाको कुरो थियो। साइबर क्राइमको मुद्दामा चाहिँ तपाईँको के थियो भन्दाखेरि एउटा पोस्ट कपी गरेर कसैको के अरे पोस्ट स्क्रिनसट अथवा कपी गरेर त्यसलाई सर र चाहिँ तपाईँको ट्याग गरिएको थियो। मबाट त्यस्तो भएको थियो, मैले गरेको थिएँ। अब यो यस्तो खालको कामहरू भनेको चाहिँ नर्मल कामहरू तपाईँको मैले लेखेको कुराहरूले सेयर गर्न सक्छ, अरूले चाहिँ लेखेको कुरा म सेयर गर्न सक्छु, यो सामान्य कुरा मलाई लाग्छ। This is very simple thing है। र पनि तपाईँको के रहेछ भन्दाखेरि मैले बुझ्दाखेरि कतिपय चाहिँ हाम्रो विरोधीहरू पनि रहेछन् कि जसले हामी तपाईँलाई अगाडि बढ्न नदिने, हामी तपाईँले फेसबुकमा लेखेको पनि तपाईँको ईर्ष्या गर्ने, उनीहरू लेख्न जान्दछन् जान्दैन हामीलाई थाहा भएन है, र पनि हामीले लेखेको पनि ईर्ष्या गर्ने, हामीले बोलेको पनि ईर्ष्या गर्ने, हामीले गरेको काममा पनि ईर्ष्या गर्ने, डाहा गर्ने आदि इत्यादि समस्याहरू छन्। यो समस्याकै कारणले गर्दाखेरि यस्तो खालको जुन म चाहिँ तपाईँको प्रहरीले पक्रेको कुराहरू अहिले बाहिर आएको छन्। तर मुख्य कुरो के चाहिँ छ भन्दाखेरि त्यहाँ पनि तपाईँको इलाका लग्यो, इलाकामा साथीहरूले सोध्यो होइन के भएर तपाईँको सामाजिक सञ्जाल भनेपछि तपाईँको साइबर क्राइम भनेपछि तपाईँले कता केटीहरूसँग च्याट गर्नुभयो कि जिस्काउनु भयो कि क्या हो भन्ने कुरा खिसी टिउरीहरू पनि भयो है। अनि वास्तवमै भन्नुपर्दाखेरि त्यो होइन, मैले अघि नै भनिहालेँ कपी पेस्ट थियो कसैको है। अनि त्यो मैले लेखेको ओरिजिनल कन्टेन्ट होइन, अरू केही कन्टेन्ट मैले कपी गरेर सेयर गरेको थिएँ। र तपाईँको अर्को कुरो के छ भन्दाखेरि एउटा ब्लेम, त्यो त सेयर गरेको भन्ने कुराहरू चाहिँ प्रुफ भइसकेको कुरा हो र म छुट्टिएँ, त्यहाँबाट छुट्टिएँ। छुट्टिनको लागि सहयोग गरिदिनु हुने सम्पूर्ण के अरे दाजुभाइ दिदीबहिनीहरू सबैलाई धेरै धेरै धन्यवाद। र यसरी चाहिँ तपाईँको मिडियाकर्मी जसले चाहिँ तपाईँको समाजमा समाचार सम्प्रेषण गरिराख्नु भएको छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। र अर्को ब्लेम के छ भन्दाखेरि बाँकी ब्लेम छ। आज विशेष गरी म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि मेरो मोबाइल जुन छ, मेरो मोबाइल चाहिँ अहिलेसम्म हात परेको छैन। म चाहिँ तपाईँको त्यहाँबाट मुक्त भएको लगभग लगभग 24 घन्टा भइसकेको, 24 घन्टाभित्रमा मेरो मोबाइल हात परेको छैन। थप अनुसन्धानको लागि भनेर चाहिँ राखिएको छ, चाहिँ तपाईँको इनरुवामा जिल्लामा राखिएको छ, जिल्ला प्रहरी कार्यालयमा राखिएको छ र त्यो अहिलेसम्म हात परेको छैन।
जिल्ला प्रहरी कार्यालय।
थप अनुसन्धान मतलब यो छ कि त्यहाँ चाहिँ तपाईँको के भनिएको छ भन्दाखेरि डिएसपीले मलाई के पनि भन्दै हुनुहुन्थ्यो भन्दाखेरि, राजकुमार राईले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि थप अनुसन्धान अब यहाँनिर चाहिँ तपाईँको यस्तो खालको अश्लील फोटोहरू रमेश बान्तावाले चाहिँ जो पर्वत राई भनिने मान्छे होइन, पर्वत राईको चाहिँ मिसेससँग च्याट गरेको र पर्वत राईको मिसेसलाई चाहिँ जो अश्लील फोटोहरू, नाङ्गो फोटोहरू चाहिँ सेयर गरेको भन्ने कुराहरू ब्लेम आएको छ, ब्लेम लागेको छ।
ए
र कतिपय मान्छेले के पनि भनिरहेछन् भन्दाखेरि फेसबुक एउटा नक्कली फेसबुक अथवा चाहिँ तपाईँको फेक आइडी एउटा चाहिँ बनाएर फेक आइडीबाट चाहिँ तपाईँको केटी जिस्काएको, केटीसँग बोलेको भन्ने ब्लेमहरू पनि मैले कता कता सुनेको छु। तर वास्तवमै भन्नुपर्दाखेरि के चाहिँ छ भन्दाखेरि एउटा अनुसन्धान गर्ने निकाय छ होइन, साइबर ब्युरो छ। त्यसमा पनि तपाईँको अब जुन तपाईँको यो इन्टरनेट सम्बन्धी सम्पूर्ण काम गर्ने मान्छेहरू त्यो आफ्नो सेक्टर अनुसारको त्यहाँनिर छन् होइन। तपाईँको यो अहिलेको आइटीको जमानामा, तपाईँको के अरे आइटीको जमानामा, इन्फर्मेसन टेक्नोलोजीको जमानामा ढाँटेर काम छैन भन्न म तपाईँलाई चाहन्छु। मैले जे गरेको छु, जसो गरेको छु त्यो सबै मलाई थाहा भएको कुरो हो र त्यहाँ फोटो सेयर भएको कुराहरू जुन छ त्यो भनेको चाहिँ तपाईँको साइबर ब्युरोले अनुसन्धान गरेपछि पत्ता लाग्ने कुरो हो। मैले त्यो कुनै पनि हालतमा 100% म तपाईँहरू समक्ष जसले हेरिराख्नु भएको छ तपाईँलाई के विश्वस्त गर्न चाहन्छु भन्दाखेरि त्यो मैले गरेको होइन, 100% होइन। त्यो मैले नगरेको कारणले गर्दाखेरि गर्दिनँ नै भनिरहेको छु र गरेको र नगरेको भन्ने कुरा चाहिँ साइबर ब्युरोले फाइन्ड आउट गर्नेछ र मेरो मोबाइल मैले छोडिराखेको छु, सायद भइसकेको हुनुपर्छ। र अस्तिको दिन नै तपाईँको यहाँ धरानको इलाकामै मैले मोबाइल जिम्मा लगाइदिएको थिएँ, सबै तपाईँको पासवर्ड सासवर्डहरू ओपन गरेर त्यहाँ मैले चाहिँ ठ्याक्कै जिम्मा दिएको थिएँ। अनि त्यहाँदेखि तल जिल्ला प्रहरी कार्यालय इनौरा गएको छ, त्यहाँ पनि के अरे तपाईँको अनुसन्धान हुँदैछ। तर वास्तवमै भन्नुपर्दाखेरि त्यो जुन एउटा ब्लेम लगाइएको थियो त्यो झुटो ब्लेम हो। र अर्को कुरो के छ भन्दाखेरि पहिलाको जस्तो जमाना हुन्थ्यो भने, अब यो तपाईँको नेपालको कानुन, नेपालकै नियम जस्तो हुन्थ्यो भने तपाईँको पैसाले पेलेर हुने, तपाईँको जातिको शक्तिले, पार्टीको शक्तिले हुने हुन्थ्यो भने चाहिँ मलाई चाहिँ खतमै हुन्थ्यो। तर अहिलेको जमाना भनेको चाहिँ त्यस्तो छैन। अहिलेको जमाना अलिक एडभान्स छ है, किनभने फेसबुकले घुस लिँदैन। फेसबुकले घुस खान्थ्यो भने हाम्रो पर्वत दाइले मलाई भुसुक्कै नै पार्नुहुन्थ्यो। तर फेसबुकले घुस पनि खाँदैन र फेसबुकमा जति जे मैले गरेको मेरो क्रियाकलापहरू मेरो आइडीबाट थाहा हुन्छ। फेक आइडीको जुन कुरो आएको छ, फेक आइडी पनि कुन मोबाइलबाट चलेको हो होइन, कुन मोडलको मोबाइलबाट चलेको हो, कुन मोबाइलबाट के अरे आइडी बनाइयो, कुन जिमेलबाट आइडी बनाइयो, त्यो सबै थाहा हुने कुरा हो। म त्यो भएको कारणले गर्दा एकदम निर्धक्क साथ भन्न चाहन्छु कि पर्वत दाइले यहाँसम्म फसाउने हरकत गर्नुभएको रहेछ भन्ने कुरा मैले बुझिरहेको छु। र अहिलेको जमाना कोही पनि मान्छे लाटो छैन, सबै मान्छे पढे लेखेकै मान्छे छ र पहिलाको पुराना जमाना जस्तो बुढापाका जस्तो दिमाग लिएर हुँदैन पर्वत दाई है। तपाईँले साइबर क्राइमको मुद्दा त लाउनुभयो, तर साइबर सम्बन्धी त हजुरले नै ज्ञान छैन रहेछ भने के मुद्दा लगाइराख्नुहुन्छ? र सामान्य कुराहरू हामीले सेयर गर्दाखेरि रिस उठ्छ भने किन फेसबुक चलाउनुहुन्छ अरे क्या, होइन? किन चलाउनुहुन्छ क्या फेसबुक है? त्यसरी कसैले सेयर गर्दा, आफ्नो सेयर गर्दा, अरूको सेयर गर्दा रिसाउने मान्छेले फेसबुकै नचलाए भइगयो त होइन? उसो भएको कारणले गर्दाखेरि मैले जे जति गरेको छु, त्यो जति भएको छ अहिले तपाईँको ब्लेमहरू भएको छ, टोटल्ली झुटो ब्लेमहरू, त्यो सेयर गरेको कुरो चाहिँ मैले भनिसकेको छु, त्यसबाहेक अरू सबै झुटो ब्लेमहरू हो। र जति तपाईँले हेरिराख्नु भएको छ, तपाईँले बुझिसक्नु भएको छ र म टोटल्ली निर्दोष छु भन्न चाहन्छु। र त्यो कुरो चाहिँ एकदम पछाडि के अरे थाहा हुने कुरा पनि हो होइन, मेरो मोबाइल मैले छोडेको छु होइन। र अर्को कुरो हजुरहरू जति हुनुहुन्छ यहाँ चाहिँ तपाईँको ठुला बडा भन्दा पनि तपाईँको जनता हाम्रो पक्षमा हुनु पर्यो। जनताहरू जो हुनुहुन्छ, जो गरिब, जो निमुखा, जो चाहिँ तपाईँको जुन सादा जीवन म जस्तो मान्छेहरू हुनुहुन्छ, पक्कै पनि मान्छेको कसैको के अरे समर्थक पनि हुन्छ, कोही मान्छे आफ्नो चाहिँ तपाईँको विरोधी पनि हुन्छ। जो जो समर्थक हुनुहुन्छ, समर्थक हुने मित्रहरू, दाजुभाइ, दिदीबहिनी अथवा साइनो अनुसार सबैलाई मैले हजुरलाई नमस्कार गर्दै यो भिडियो सर्लक्कै सेयर गरिदिनु होला।
भनेपछि तपाईँले दुईवटा मुद्दालाई, एउटा भनेको चाहिँ जुन उहाँलाई मानहानिको मुद्दा भयो होला, अर्को भनेको जस तपाईँको आइडीबाट चाहिँ उहाँको श्रीमतीलाई त्यस्तै खालको अश्लील फोटोहरू पठायो भन्ने कुरो हो।
हो, त्यो चाहिँ ब्लेम हो।
त्यो चाहिँ ब्लेम हो।
त्यो ब्लेम हो भन्ने कुरा मैले बोलेर हुँदैन, जबकि मैले मोबाइल त्यहीँ जिम्मा दिएको छ, अनुसन्धानको लागि छोडेको छ।
अनुसन्धानको लागि छोडिएको छ।
अनुसन्धानले पत्ता लगाइहाल्ने कुरा हो, अनुसन्धानले पत्ता लगाउने कुरो मैले बोलेकै पत्ता लगाउने कुरा हो। किनभने फेसबुकमा तपाईँको ढाँट्न पाइँदैन, यो त तपाईँको हाई टेक्नोलोजी छ, यहाँनिर छुट्टै खालको सफ्टवेयर छ, त्यो सफ्टवेयरमा सबै हुने कुरा हो होइन।
भनेपछि तपाईँलाई यसरी मुद्दा लगाउनेमा पर्वत राईले नै मुद्दा लगाउनु भएको, निवेदक उहाँ हो?
पर्वत राई धरान साथ बस्नुहुँदो रहेछ, अनि उहाँले मुद्दा लाउनु भएको रहेछ। रमेश बान्तावा वर्ष 40 भनेर लाउनु भएको रहेछ। रमेश बान्तावा राई होइन, अब वर्ष के अरे 45 होइन, म चाहिँ 45 वर्ष पुगेँ होइन, त्यो छ क्लियर कुरो यो छ।
अन्दाजै हो त्यो त। अब यसबिचमा जस्तो अब जुन अब यो कुरो चाहिँ कहाँबाट आयो भन्दाखेरि माथि छोटी मोरङको त्यहाँबाट कुरो भएको हो नि त होइन।
हो।
यस बिचमा अब जस्तै व्यक्तिगत कुरो गयो, यो चाहिँ अब उहाँले प्रेस मिट गरिसकेपछि मेयर हर्क साम्पाङको विषयलाई लिएर भएको कुरो देखियो नि त होइन।
प्रेस मिट गर्नुभएको रहेछ, मैले मिडियाहरूतिर देखेँ होइन। उहाँले जुन बोलिराख्नु भएको छ, कति कुरा अब बनाएर बोलिएको छ, कति कुरा साँचो कुराहरू पनि बोलिएको छन्, तर साँचो कुराभन्दा पनि बनाएर बोलिएको कुराहरू, रिसाएर बोलिएको कुराहरू पनि देखियो है। यो चाहिँ तपाईँको देश बनाउने कुरो, धरान बनाउने, आफ्नो ठाउँ बनाउने कुरो भन्दा पनि तपाईँको रिस, व्यक्तिगत रिस इबीको कुराहरू भयो होइन, आदि इत्यादि कुराहरू छ होइन। अनि तिनै हुन् कुराकानी चाहिँ।
अब तपाईँले भन्न मिल्छ, तपाईँले सेयर गर्नुभएको अरूकोबाट कपी पेस्ट गरेर सेयर गर्नुभएको कन्टेन्ट चाहिँ के थियो भन्न मिल्छ कि मिल्दैन हाम्रो मिडिया मार्फत, के छ त्यस्तो?
त्यो कन्टेन्ट वास्तवमै भन्नुपर्दाखेरि अब पर्वत राई भन्ने मान्छे चाहिँ जग्गा दलाल हो भन्ने कुरो, जग्गा दलाल हो। यो मान्छे चाहिँ चारवटा बिहे गरेर चारवटाको चाहिँ अब के अरे पोइ भएको र अनि त्यस पछाडि यसको चाहिँ त एउटा ट्रेनिङ सेन्टर भएको र ट्रेनिङ सेन्टरमा चाहिँ तपाईँको अब यसो धनी बाउको छोराछोरीहरूलाई चाहिँ अब यसो फी लिँदै चाहिँ के के भनेर त्यहाँ लेखेको थियो, भूपेन्द्र राई भन्नेले लेख्नु भएको थियो होइन।
ए, त्यसलाई चाहिँ तपाईँले कपी गरेर चाहिँ सेयर गर्नुभएको थियो।
मैले त्यही कपी गरेको थिएँ, कपी गरेर सेयर गरेको थिएँ।
अब यो व्यक्तिगत मामलामा यस्तो भयो भन्ने कुरोहरू आएको थियो, यसबिचमा अब तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ भेटेर उहाँले होइन यसरी सेयर गरेको रहेछ, के हो कसो भनेर सोधीखोजी गरिएको थियो कि थिएन, कि उहाँले एक्कासी निवेदन हाल्नुभएको के हो, के भयो त्यसो?
उहाँले निवेदन पनि मलाई लाग्छ पैसाको भरमा गर्नुभएको छ। अब हामी त गरिब मान्छे हो, तर सत्य र न्यायको पछाडि हिँड्ने मान्छे, हामीसँग पैसा छैन, धन सम्पत्ति छैन, तर सत्य र न्यायको पछाडि हिँड्ने मान्छे, झुटो बोलिँदैन, सिधा सिधी कुरा बोल्नुपर्ने हुन्छ होइन। उहाँले चाहिँ पैसाकै भरमा चाहिँ तपाईँको त्यसरी गर्नुभएको भन्ने मेरो अन्दाज कसरी भयो भन्दाखेरि तपाईँको मलाई फोन आएको थियो, इलाकाबाट फोन आएको थियो। इलाकाबाट फोन आउँदाखेरि कारण बताइएन, कारण नबताएको कारणले गर्दाखेरि म त्यो इलाकामा उपस्थित हुन उचित ठानिनँ है, किनभने आफ्नो आफ्नो काम हुन्छ, डेङ्गुको प्रकोप आदि इत्यादि थुप्रो समस्याहरू छ, पारिवारिक समस्याहरू छ, अनि त्यही भएर म उपस्थित हुन सकिनँ। अनि त्यस पछाडि तपाईँको देउरालीबाट पनि आएको थियो, देउरालीको थानाबाट पनि फोन आएको थियो, म यस्तो यस्तो कारणले घरमा छु, कारण बिना म कुनै पनि हालतमा आउँदिनँ भनेर मैले रिप्लाई दिएको छु होइन। अनि त्यस पछाडि तपाईँको के भयो भन्दाखेरि बेलुकाखेरि हिजो अस्तिको दिन बेलुकाखेरि ठ्याक्कै बेलुकाखेरि सरदर त्यस्तै बेलुकाको 8 बजेको समयमा 4 भाइ पुलिसहरू आयो मेरोमा। अनि त्यस पछाडि 4 भाइ पुलिसहरू चाहिँ तपाईँको सिभिलमा भनौँ न, सिभिलमा आएको थियो।
हजुर।
अनि त्यस पछाडि तपाईँ फलाना हो भनेर भन्यो। अनि त्यस पछाडि मैले अघि नै लक काटिहालेँ होइन, यो पुलिसहरू आएको हो भनेर मैले लक काटिहालेँ। अनि त्यस पछाडि आइसकिसकेपछि तपाईँको जाउँ कि जाउँ भन्न थालेँ होइन। अब यत्रो राति भनेर मैले भने ठिकै छ जाउँ, तपाईँ फर्केर आउने हो, तपाईँ केही पनि नबोक्नु, मोबाइल मात्रै बोक्नु भनेर भन्यो होइन।
ए।
मैले केही बोकिनँ, चप्पल टेकेँ। अनि त्यस पछाडि टक्कै के अरे एउटा हाफ प्यान्ट, त्यही थोत्रे हाफ प्यान्ट थियो, त्यही लगाएँ। अनि त्यसपछि त्यहाँबाट हिँड्यौँ। यही त्यहाँबाट आइसकिसकेपछि इलाकामा पुगिसकेपछि तपाईँ बस्नुपर्छ भनेर भन्नु थाल्यो र यो शैलीबाट चाहिँ तपाईँको इलाकामा ल्याइयो र मलाई पक्राइयो।
जस्तै अब तपाईँले त्यो सेयर त गर्नुभयो पर्वतजीको विषयमा, जुन त्यो लेखिएको त्यो भूपेन राई कि समथिङ कसले लेखेको कुरो थियो, अब उहाँलाई चोट पर्यो, भनौँ मानहानि भयो एक किसिमले होइन, तर तपाईँले पनि भन्यो भने त प्रहरीले सोध्यो होला नि त, पर्वत राईको यस्तो बुढी नहुँदा हुँदै किन लेखिएको, भन्ने कुरा त भयो नि त, प्रुफ त दिनुपर्ने हुन्छ होला नि त।
हो, भूपेन राई।
कि तपाईँसँग यो कुरोमा थाहा दिएको थिएन कि पर्वत राईले अब 10जना बिहे गरोस् कि 20जना बिहे गरोस् कि होइन, एकजना नगरोस् कि कसैले ठगोस् कि, त्यो जग्गाकोसँग सम्बन्धित भयो, व्यक्तिगत कुरो भयो नि त। यसमा तपाईँलाई प्रहरीले पनि सोध्यो होला नि त, किन अब अर्काको मानहानि गरिस् भन्ने कुरो त सोधेको चाहिँ भएको भएन तपाईँलाई?
त्यो मानहानिको कुरोहरू त्यहाँनिर भयो। त्यो मानहानिकै कुरो गर्नु पर्दाखेरि चाहिँ तपाईँको फेरि त्यो अश्लील फोटोहरू चाहिँ मेरो बुढीसँग चाहिँ च्याट गरेको आदि इत्यादि भनेको त्यो लान्छना लगाउने, यो पनि मेरो पनि त मानहानि हो नि त त्यहाँनिर, मेरो पनि मानहानि छ त्यहाँनिर। तर अब त्यो त म उतातिर के अरे वादी हुनुभयो, म प्रतिवादी भएँ अहिलेलाई चाहिँ। उसो भएको कारणले गर्दाखेरि उहाँको मात्रै मानहानि देखियो, जबकि जसको बारेमा लेखे पनि सामाजिक सञ्जालमा, मैले अघि नै भने सामाजिक सञ्जालमा बसिसकिसकेपछि अरूले सेयर गरेको कुरा पनि हामीले माइन्ड गर्नु हुँदैन र आफ्नो सेयर गरेको पनि माइन्ड गर्नु हुँदैन भन्ने कुरा हो। नभए फेसबुक किन चलाउने होइन? फेसबुक भनेपछि तपाईँको एउटा पब्लिक हो होइन, पब्लिक मिडिया हो। अब उसो भएको कारणले गर्दाखेरि मानहानिको कुरो गर्नुपर्दाखेरि त्यही हो। अब तपाईँको भन्थ्यो नि किन सेयर गर्नुपर्ने के के भनेर भन्थ्यो। अब सेयर त अब उहाँको मात्रै होइन, दुनियाँको सेयर गरिन्छ भनेर मैले भन्थेँ, नर्मल कुरा भनेर भन्थेँ। र अर्को कुरो मानहानिको कुरा गर्दाखेरि चाहिँ तपाईँको अश्लील के अरे तपाईँको अश्लील क्रियाकलापको कुरो जुन छ त्यो पनि मेरो लागि पनि मानहानि हो।
अब तपाईँलाई जब तपाईँ पक्राउ पर्यो भन्ने कुरो आयो, समाचार आएको थियो अनलाइनहरूमा, समाचार आउने बित्तिकै चाहिँ फेरि पनि अब हाम्रो सरिन खेङबा दिदीले पनि तपाईँको विरुद्धमा मुद्दा थप्छु भन्ने कुरो पनि आयो र अन्य साथीहरू उहाँको साथीहरूले पनि त्यसपछि मेयर हर्क साम्पाङले पनि एउटा स्ट्याटसहरू हाल्नुभएको थियो, हिजो पनि हाल्नुभएको थियो र उहाँको कमेन्टमा चाहिँ मेयर साहब टेन्सन नलिनुहोस्, फेरि अर्को मुद्दा थप्छ भन्ने कुरो पनि आयो। भनौँ सरिन दिदीलाई पनि तपाईँले सामाजिक सञ्जालमा लेखेको कुरो हो पनि फेरि पनि तपाईँले थप्ने कुरो आएको थियो र तपाईँको वालहरू हेर्दै गयौँ हामीले, हेर्दै जाँदाखेरि मैले हेर्दै जाँदाखेरि तपाईँले त त्यहाँनिर एउटा युट्युबै बनाउनु भएको रहेछ सामाजिक सञ्जालमा, सरिन दिदीलाई चाहिँ दाजु भनेकोमा म दिदी नै भन्छु भन्ने कुरोहरू पनि भयो। तपाईँलाई फेरि उहाँले पनि मुद्दा थप्नु भएको थियो कि थिएन हिजोको जुन जब तपाईँले पक्राउ परिसकेपछि के छ?
सरिन दिदीसँगको हाम्रो परिचय पुरानो भए पनि पछिल्लो समयमा आइसकिसकेपछि घरिघरि मैले सरिन दिदीको बारेमा लेख्ने र घरिघरि उहाँले पनि त्यस्तै कमेन्टहरू लेख्ने र फेसबुकबाट भाग्ने कार्यक्रमहरू उहाँले गर्नुभयो। अघि पनि म उहाँसँग भेट भएको थियो।
ए।
अनि दिदीलाई तपाईँ चाहिँ भागिराख्नुहुन्छ, म फ्रेन्ड छैन, फ्रेन्ड नभए पनि खोजी खोजी कमेन्ट हान्नुपर्ने के के भनेर भन्दै हुनुहुन्थ्यो। अनि उहाँ भागिराख्नु भएको छ।
ए।
अनि अहिले पछिल्लो समयमा पछिल्लो घडीमा अब उहाँ हिजो लाइभ बस्नुभयो, अस्तिको दिन लाइभ बस्नुभयो, अनि म पनि मुद्दा थप्छु, म मुद्दा लाउँछु फलानालाई, मेरो मानहानि भयो, लैङ्गिक विभेद भयो भनेर उहाँले भन्नुभयो।
हो।
अनि त्यो उहाँले त्यसरी भनिराख्नु भएपछि ठिकै छ, मुद्दा केही पनि होइन, मुद्दा लाग्छ, जान्छ, आउँछ भन्ने मलाई लागिरहेको थियो। अन्तमा झगडा गरेर कसैले पनि फायदा छैन भन्ने कुरा हामीले राम्ररी बुझेको छौँ।
हो।
अनि मैले सोची चाहिँ राखेको थिएँ, तर सरिन दिदी एक्कासी सरिन दिदीले के कुरा ल्याउनु भयो भन्दाखेरि हामी तपाईँ सहमति गरौँ, हामी तपाईँ मिलौँ, हामी तपाईँ झगडा नगरौँ, हामी तपाईँ यसरी अब मैले तपाईँलाई नराम्रो सम्झेर तपाईँले मलाई नराम्रो सम्झेर फाइदा हुनेवाला कसैले पनि छैन। उसो भएको कारणले गर्दाखेरि अब हामी एकचोटि यसो छलफल गर्ने हो कि भन्ने कुरा उहाँले राख्नुभयो।
ए।
त्यति भइसकिसकेपछि हामी नगरपालिकाको कार्यालयमा गयौँ, मेयर साहबको कार्यकक्षामा गयौँ। मेयर साहबको कार्यकक्षामा भेला भएर सरिन दिदीसँग पनि अब मिल्ने, सरिन दिदीसँग पनि अब म पनि झगडा नगर्ने, मैले जति लेखेँ समझदारीमा जाने, मैले जति लेखेँ लेखिसकेँ, अनि त्यस पछाडि उहाँले जति जे भन्नुभयो भनिसक्नुभयो।
समझदारीमा जाने कुरो हो।
अब हामी आइन्दाखेरि चाहिँ त्यस्तो नलेख्ने भनेर हामी एउटा भनौँ न वार्ता गऱ्यौँ। अनि त्यो जुन युट्युबको कुरो गर्नुभयो, युट्युबमा मैले स्क्रिनसटमा हाम्रो सरिन दिदीको जति कमेन्ट्सहरू थियो त्यो कमेन्ट्सहरूलाई मैले स्क्रिनसट गरेर सर र त्यहाँ लगाएको थिएँ। त्यो एकचोटि अब त्यो त्यस्तै खालको माहौल आएको थियो र त्यसरी गरियो। अब हामी त्यसरी नगर्ने भन्ने सम्झौता गरेछौँ।
ए भनेपछि अब सबै सकिसक्यो, यता सरिन दिदीको पनि सकिसक्यो, उता तपाईँको अब आइडीबाट आएको भन्ने बाहेक लगभग सबै सकिसक्यो, समाधान भइसक्यो।
लगभग लगभग समस्याको समाधान भएको छ होइन। यसरी झमेलामा फसेर हुँदैन। हामी तपाईँ देशको विकास गर्नु छ, हामी तपाईँ आफ्नो ठाउँको आफ्नो गाउँको विकास गर्नु छ भने झगडा गरेर काम गर्ने मान्छेलाई चाहिँ अब साथ नदिएर हामी तपाईँको के अरे खुट्टा तानेर चाहिँ हामीलाई
जस्तै चाहिँ के छ भने समाजमा बसेर होइन के भएको रियलाइज गरेको खण्डमा समाधान हुन्छ भन्ने बुझाइ हो।
अब तपाईँको रियलाइज भन्दा पनि तपाईँको व्यवहारिक रूपमा देखाउनु पर्ने हुन्छ।
होइन। अब हुन त मैले पनि गर्न त केही पनि गरेको छुइनँ र पनि तपाईँको अब के अरे एउटा मेरो सानो परिवारले 5 जनाको परिवार छ, बेला बेलामा यसो काम गर्ने, कमाउने, यताउता खाने, त्यसबाहेक फुर्सद भएको समय यसो समाजसेवामा गरौँ भन्ने मनसाय भएको मान्छे म पनि है। गर्न चाहिँ केही पनि गरेको छुइनँ। र पनि हामी तपाईँले मान्छेसँगको मान्छेको शत्रु कुन बेला पैदा हुन्छ भन्दाखेरि जब आफू रिसाइन्छ, जब आफूले अरूलाई शत्रु ठानिन्छ भने त्यस बेला शत्रु पैदा भइ नै हाल्ने हो। त्यो भएको कारणले गर्दाखेरि शान्त तरिकाले।